म अर्गानिक उत्पादनमा जोड दिन्छु। बरु थोरै फलोस्, थोरै नै खान्छु, देख्नमा नराम्रो नै किन नहोस्, स्वास्थ्यलाई राम्रो नै होस्। मेरा पुर्खाले हजारौं वर्ष लगाएर सृजना गरेको अन्न, फलफुल, तरकारी आदि उत्पादन विधि, प्रक्रिया, सिपलाई म पहिलो प्राथमिकतामा राख्छु। यहाँ मैले हाल्दै गरेको भैँसीको पिसाबले पनि मलको काम गर्दछ। हजुरहरूले पनि खेर गइरहेको गाई अथवा भैँसीको पिसाबलाई मलको रूपमा प्रयोग गरेर आफ्नो उत्पादनलाई राम्रो बनाउन सक्नुहुन्छ। मैले त हरेक प्रकारको तरकारीमा गाई भैँसीको गोबर सँगसँगै यसरी पिसाब पनि हाल्ने गरेको छु। हाम्रो भिडियो हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।